हौ, अब अगाडिबाट हात जोडेर कुरा तितो मात्रै आउँछ मिस्टर जोजोकोबाट, त्यसले गर्दाखेरि एकदम सबैलाई म अगाडिबाट नै म एकदम सरी पनि भन्न चाहन्छु है। तर अब मिस्टर जोजोले भन्नु चाहेको कुरा चाहिँ बुझ्नु भयो भने चाहिँ त्यो औषधि हो, एकदम दबाई हो है। यदि तपाईँले बुझ्नु भएन भने चाहिँ अब त्यो कुरा बुझ्नु भएन भने चाहिँ त्यो भोलिको दिनमा बिग भएर पनि जान्छ त्यो है, औषधि चाहिँ बिग भएर पनि जान्छ। त्यसले गर्दाखेरि आजको पनि कुरा तितै छ है। एउटा सजेसन लिएर आएको छु, धेरै सोचेँ, धेरै जग्गाबाट मलाई फोन पनि आएको थियो, 3-4 वटा कन्स्टिट्युन्सीबाट पनि फोन आएको थियो र मैले पनि धेरै सोचेँ र आज म एउटा सजेसन लिएर आएको छु। जति पनि नौकरी पाउने भाइ बहिनी है, ड्युटी गर्ने भाइ बहिनीलाई चाहिँ तपाईँहरू कतिजना चाहिँ हाम्रो के छ भनेदेखि एमएलए साहब, मन्त्री साहब, के अरे हाम्रो सीएलसी प्रेसिडेन्ट साहब, युथ कन्भेनर साहब, यता हाम्रो चेली कन्भेनर म्याडमहरूसँग चाहिँ तपाईँहरू ओएसडी साहब, चेयरम्यान साहबहरूसँग तपाईँहरू एकदम टाँसिएर हिँडिरहनु भएको छ है। तर म चाहिँ तपाईँहरूलाई एउटा चाहिँ मलाई चाहिँ के चाहिँ लाग्छ, मलाई चाहिँ मनबाटै चाहिँ मलाई के लाग्छ भनेदेखि तपाईँहरू त हिजोसम्म बेकारी हुनुहुन्थ्यो, आज तपाईँहरू चाहिँ नोकरी गर्ने भाइ बहिनीहरू हो नि त है। मैले एकदम तपाईँहरूलाई एकदम यो रिक्वेस्ट मात्रै गर्न चाहेको, बुझ्नु नबुझ्नु तपाईँहरूकै हो है। मैले नराम्रो भन्नु पनि छैन फेरि तपाईँहरूलाई, तर तपाईँहरू हिजोसम्म अनइम्प्लोइड हुनुहुन्थ्यो, तर आज तपाईँहरू एकदम तपाईँहरू गभर्मेन्ट जब गर्ने भयो तपाईँहरू है। त्यसले गर्दाखेरि तपाईँहरू त्यो हाम्रो ओएसडी साहबहरूसँग, चेयरम्यान साहब, मन्त्री साहब, एमएलए साहब, सीएलसी प्रेसिडेन्ट साहबसँग, कन्भेनर साहब, हाम्रो चेली कन्भेनर म्याडमहरूसँग चाहिँ तपाईँहरू लेप्सेर टाँसेर हिँडिरहनु भन्दा चाहिँ मलाई चाहिँ लाग्छ अब तपाईँहरूले चाहिँ अन्डरस्ट्यान्डिङ गरिदिएको, तपाईँहरू चाहिँ 10 to 4 duty गर्नुहोस्, तपाईँहरू ड्युटी जानुहोस्, छुट्टीमा तपाईँहरू फ्यामिलीलाई आफ्नो तपाईँहरूको मिसेसहरू छ, नानीहरू छ भने तपाईँहरू मिसेस नानीहरूलाई टाइम दिनुहोस्, छुट्टीमा बरु यसो घुम्नु जानुहोस् है। तपाईँहरूले अन्डरस्ट्यान्डिङ गरिदिनुपर्छ है। र मेरो चाहिँ विचार के छ भनेदेखि अरू जति पनि अनइम्प्लोइडहरू छ, फेरि भाइ बहिनीहरू पढेर कोही घरमै बस्नेहरू छ होइन, बिचराहरू उनीहरू पनि त कतिजना सीएलसी प्रेसिडेन्ट साहबसँग हिँड्नु त मन गरिरहेको होला होइन, ओएसडी साहबसँग हिँड्नु मन गरिरहेको होला, चेयरम्यान साहबसँग, एमएलए साहब, मन्त्री साहब, कन्भेनर साहबसँग होइन, यता हाम्रो के अरे चेली मोर्चाहरू हो भने हाम्रो बहिनी खालहरू हो भने चाहिँ फेरि यता हाम्रो के अरे हाम्रो कन्भेनर होइन, चेली कन्भेनरहरूसँग हिँड्नु मन गरिरहेको होला नि त है। तर उहाँहरूको बिचरा त्यहाँ अब के भन्नु, त्यहाँ भ्याकेन्सी छैन भनौँ न, अब जग्गा छैन है, जग्गा छैन, तपाईँहरूले नै त्यहाँ ओखटिरहनु भएको छ है। त्यसले गर्दाखेरि म तपाईँहरूलाई भाइ बहिनीहरूलाई है, जति पनि गभर्मेन्ट जब गर्ने भाइ बहिनी छ सारा सिक्किममै, म तपाईँहरूलाई एउटा रिक्वेस्ट गर्न चाहन्छु कि तपाईँहरूले चाहिँ त्यो अन्डरस्ट्यान्डिङ गरिदिनुपर्छ, तपाईँहरू हिँड्नु हुँदैन है। यो अब तितो छ कुरा, तपाईँहरूलाई नमिठो हुन्छ होला हुन चाहिँ होइन, तर पनि मैले यो सत्य कुरा राखेको हो, सत्य कुरा नै राखिदिएको हो। तपाईँहरू एउटा सरकारको सिन्दुर परेको भाइ बहिनीहरू हो नि त है। सरकारको सिन्दुर परिसकेपछि तपाईँहरूले एउटा डिसिप्लिनमा हिजोसम्म तपाईँहरू नौकरी, एउटा कुरा सिरियसली सोच्नुहोस्, तपाईँहरू हिजोसम्म नौकरी नपाइन्जेलसम्म तपाईँहरू कति डिप्रेसनमा जाला जस्तो, फ्रस्ट्रेसन होला जस्तो होइन, तपाईँहरूलाई टेन्सन, तपाईँहरूलाई कति तपाईँलाई प्रेसर हुन्थ्यो। आज तपाईँहरूलाई प्रत्येकलाई तपाईँले जब पाउनु भएको छ, नोकरी पाउनु भएको छ, जसले नोकरी पाउनुभयो, जब पाउनुभयो, उहाँ भाइ बहिनीहरू चाहिँ तपाईँहरू ड्युटी गएको चाहिँ बेस्ट हो मेरो हेराइमा है। मेरो यो सजेसन मात्रै हो, तपाईँहरूलाई मैले एउटा यो एडभाइस गरेको मात्रै हो। तपाईँहरू हिँड्नु नहिँड्नु तपाईँहरूको मर्जी हो है। मैले यसमा फेरि प्रेसरले भन्नु पनि छैन, मैले एउटा रिक्वेस्ट गर्न चाहेको मात्रै हो है। र तपाईँहरू ड्युटी गइदिनु भयो भने चाहिँ त्यहाँदेखि सीएलसी प्रेसिडेन्ट साहबसँग, अब हाम्रो ओएसडी साहब, चेयरम्यान साहब, मन्त्री साहब, एमएलए साहबहरूसँग चाहिँ अरू युथहरू हिँड्छ है, अरू चेलीहरू हिँड्छ, जति पनि के अरे अनइम्प्लोइड भाइ बहिनीहरूलाई उहाँहरूले कोअपरेट गरेर हिँडाउन थाल्छ नि त। अब अहिले तपाईँहरूलाई फेरि हाम्रो एमएलए साहबहरू, मन्त्री साहबहरू सारा सिक्किम गयो, फेरि सारा सिक्किमको सीएलसी प्रेसिडेन्ट साहबहरूले, युथ कन्भेनर साहबहरूले, हाम्रो चेली कन्भेनर साहबहरूले त चेयर के अरे तपाईँहरूलाई चाहिँ कसैले पनि तपाईँलाई तँ मसँग नहिँड, तिमी नआऊ, तिमी ड्युटी जाऊ त भन्नु सक्दैन नि त, बिचरा उहाँले सक्दैन। त्यो चाहिँ तपाईँहरू आफै भाइ बहिनीहरू, गभर्मेन्ट जब गर्ने भाइ बहिनी आफै चाहिँ बुझिदिएको र अन्डरस्ट्यान्डिङ गरेको चाहिँ राम्रो हो है, राम्रो हो। र यो समयमा सायदै तपाईँहरूलाई समयमा तपाईँहरू ड्युटी राम्रो सिन्सियरली गर्नुभयो भने तपाईँहरूलाई नै राम्रो पनि हुन्छ होला जस्तो लाग्छ। हेर्नुहोस्, एउटा कुरा चाहिँ म तपाईँलाई एउटा कुरा म भनिराखिदिन्छु, अहिले सोसियल मिडियाको जमाना छ है। तपाईँहरू जति पनि सरकारको सिन्दुर परिसकेपछि है, सरकारको सिन्दुर परेपछि तपाईँहरू साँच्ची नै एउटा के अरे रुल्सले हेर्नु भनेदेखि तपाईँहरू सायदै त्यसरी हिँड्नु मिल्दैन पनि होला है। यो मैले एउटा मैले एक्सपिरियन्स गरेको र मलाई अनुभव ममाथि मलाई अनुभव भएको कुरा चाहिँ तपाईँहरू हिँड्नु मिल्दैन नै होला। जहाँसम्म चाहिँ 100मा 100% नै तपाईँहरू हिँड्नु हुँदैन त्यसरी। तर पनि एउटा अन्डरस्ट्यान्डिङमा अहिलेसम्म हिँड्दैछ, तपाईँहरू हिँड्नु हुँदैछ एउटा पार्टीकै सपोर्टर, पार्टीलाई सपोर्ट गर्नुको लागि है, सबै के अरे पार्टीको के अरे सिपाही भएर हिँड्नु हुँदैछ तपाईँहरू है। त्यो एकदम अहिलेसम्म हिँड्नु हुँदैछ र मैले हिँड्दै नहिँड्नुहोस् भनेको होइन, त्यो तपाईँको अब फर्दर आउँदो समयमा सोच्ने चाहिँ सोच्नु नसोच्नु तपाईँहरूको हो है। तर जहाँसम्म लाग्छ मलाई तपाईँहरूले अन्डरस्ट्यान्डिङ गरिदिनु भयो, तपाईँहरूले चाहिँ तपाईँहरू आफ्नो ड्युटीमा आफ्नो लाइनमा लाग्नु भयो भने चाहिँ अरू भाइ बहिनीले चान्स पाउँछ, सिएलसी प्रेसिडेन्टहरूसँग हिँड्ने चान्स पाउँछ होइन, ओएसडी साहबहरूसँग, चेयरम्यान साहबहरूसँग, युथ कन्भेनरसँग, यो हाम्रो चेली कन्भेनरहरूसँग, एमएलए साहब, मिनिस्टर साहबहरूसँग चाहिँ अरू अरू नयाँ नयाँ भाइ बहिनीहरू आउँछ। त्यसले गर्दा के हुन्छ भनेदेखि उहाँहरूसँग हिँडिरहेपछि त अब के अरे सिएलसी प्रेसिडेन्टसँग हिँडिरह्यो भने त के छ भने कुनै पनि जबको पोस्टहरू आयो भने पनि उहाँहरूसँग हिँडिरहने युथ चेलीहरूलाई त एडजस्ट गर्छ नि त है। हाम्रो ओएसडी साहबहरूले पनि गर्छ, चेयरम्यान साहबहरूले पनि उहाँहरूसँग हिँडिरहेको युथ चेलीहरूलाई त गर्छ नि त होइन, उहाँहरूको नजरमा हुन्छ। त्यसले गर्दाखेरि तपाईँहरूलाई चाहिँ म दुई हात जोडेर म एउटा बिन्ती गर्न चाहन्छु, जो जो पनि नोकरी पाउने भाइ बहिनीहरू छ है, तपाईँहरू चाहिँ कोही पनि हाम्रो मन्त्री साहब सारा सिक्किमभरिको है, फेरि हाम्रो मन्त्री साहब, एमएलए साहब, ओएसडी साहब, चेयरम्यान साहब, सिएलसी प्रेसिडेन्ट साहब, युथ कन्भेनर साहब, यता हाम्रो चेली कन्भेनर म्याडमहरूसँग चाहिँ तपाईँहरू नहिँडिदिनु भएको चाहिँ बेस्ट हो। तपाईँले अन्डरस्ट्यान्डिङ गरिदिनु भयो भने चाहिँ बहुत राम्रो हुन्छ। यसमा मलाई फेरि मिस्टर जोजोलाई अनर्थ नलिनुहोस् तपाईँहरूले है, यो चाहिँ मैले एउटा सजेस्ट गरेको मात्रै हो। समयमा मैले अब यति चाहिँ कुरा बुझ्नुहोस्, समयमा तपाईँहरूलाई यो राम्रो पनि हुन्छ है। अहिले प्रत्येक सोसियल मिडियाको जमाना छ, कहिले कहिलेको भिडियो निस्केको हुन्छ, कहिले कहिलेको भिडियो मान्छेले राखी छोडेको हुन्छ है। त्यसले गर्दाखेरि तपाईँहरू नहिँडेको पनि राम्रो हो है। तपाईँहरूको पनि यो कुरा बुझ्नु भयो भने तपाईँहरूलाई पनि एकदम यो सेक्युर छ, यो कुरा बुझेर अपनाउनु भयो भने है। त्यसले गर्दाखेरि म अन्तमा तपाईँहरूलाई बिन्ती गर्न चाहन्छु, जति पनि सारा सिक्किमको हाम्रो जब पाउने भाइ बहिनीहरू चाहिँ हाम्रो के अरे मन्त्री साहब, एमएलए साहब, ओएसडी साहब, चेयरम्यान साहब है, हाम्रो सिएलसी प्रत्येक हाम्रो पार्टीको कार्यकर्ता ठुला ठुला ओहदामा रहनु भएको व्यक्तिहरूसँग चाहिँ तपाईँहरू टाँसिएर उहाँहरूसँग लेप्सेर चाहिँ नहिँडेको चाहिँ राम्रो र नहिँडिदिनुहोस्। अनि अरू भाइ बहिनीलाई चाहिँ हाम्रो जति पनि ठुला ठुला ओहदामा रहनुहुने व्यक्तिहरूलाई पनि म यहाँबाट रिक्वेस्ट गर्न चाहन्छु कि अरू अरू नयाँ नयाँ अनइम्प्लोइड भाइ बहिनीहरूलाई चाहिँ तपाईँले लिएर साथमा लिएर हिँडाइदिनु भयो भने चाहिँ बहुत राम्रो हुन्छ होला जस्तो लाग्छ। अनि आउँदो दिनहरूमा उहाँ त्यो अनइम्प्लोइड भाइ बहिनीहरूले पनि मौका पाउँछ। तपाईँहरूसँग हिँडिसकेपछि त उहाँहरूले केही न केही त मौका पाउने हो अलरेडी नै, किनभने हमेसा तपाईँहरूको नजरमा हुन्छ त्यो, रात दिन तपाईँहरूसँग हिँड्ने युवा चेलीहरू त तपाईँहरूको नजरमा हुन्छ। त्यसले गर्दाखेरि चेपचाप हुन्छै हुन्छ है। त्यसले गर्दाखेरि म तपाईँहरू ठुला ठुला ओहदामा रहनुहुने हाम्रो ठुला ठुला व्यक्तिलाई पनि म यहाँबाट रिक्वेस्ट गर्न चाहन्छु कि तपाईँहरूले पनि गभर्मेन्ट जब गर्ने भाइ बहिनीहरूलाई चाहिँ नहिँडाएकै राम्रो हो र गभर्मेन्ट जब गर्ने भाइ बहिनीहरू पनि यसमा बुझेरै तपाईँहरू नहिँडेको चाहिँ राम्रो हो जस्तो लाग्छ मलाई चाहिँ। अब यसमा तपाईँहरूले गम्भीरतापूर्वकले सोच्नुभयो भने चाहिँ राम्रो हुन्छ है। हवस्, धन्यवाद। यसलाई कसैले अनर्थ नलिनु, तपाईँलाई हिँड्दै नहिँड्नुहोस् भनेको पनि छुइनँ, हिँड्नु नहिँड्नु तपाईँहरूको मर्जी हो, तर मैले चाहिँ तपाईँहरूलाई यो सजेसन गरेको मात्रै हो। हवस्, धन्यवाद।